भारत सरकार मुर्दाबाद।
हामीले स्थायी वासस्थानको सुनिश्चितता नभएसम्म होल्डिङ सेन्टर छाड्दैनौँ भनेपछि सरकारकै विभिन्न निकाय र सुरक्षाकर्मीहरू पटक पटक आएर 25,000 राहत रकम लिएर जाऊ, आफ्नै इच्छामा होल्डिङ सेन्टरबाट छाड्न तयार छौँ भन्ने हस्ताक्षर गर्नु, नत्र बल प्रयोग गरेर हामी निकालिदिन्छौँ भन्ने कुराले हामीमाथि निरन्तर मानसिक दबाब र त्रास सिर्जना गर्ने काम भइरहेको छ। यस्तो व्यवहारले हामीलाई थप शान्ति स्वतन्त्रता गुमाई मानसिक रूपमा प्रताडित र असुरक्षित बनाएको छ। हामी सरकारलाई सोध्न चाहन्छौँ, हामीलाई 15 दिनको आश्वासन दिने सरकारले 2 महिनापछि किन सडकमा फर्किन बाध्य पार्दैछ? यदि व्यवस्थापन गर्ने योजना थिएन भने हामीलाई किन झुटो आश्वासन दिइयो? आज हाम्रो अवस्था यस्तो भएको छ कि हामी न पुरानो घरमा फर्कन सक्छौँ, न नयाँ घरमा घर पाएका छौँ। हामी मरुभूमिको बिचमा बाटो अल्मलिएर तिर्खाले प्याक प्याक भई पानी खोजेर हिँड्ने बटुवा जस्तै भएका छौँ। हाम्रो बालबालिकाको पढाइ बिथोलिएको छ। आमा, दिदी बहिनी, सुत्केरी, गर्भवती, युवा युवती असुरक्षित छन्। ज्येष्ठ नागरिक उचित व्यवस्थापन नहुँदा थप सङ्कटमा हुनुहुन्छ भने अधिकांश मानिसहरू मानसिक तनावग्रस्त छन्। प्राय सबैको दैनिकी ज्याला मजदुरी गर्नेहरूको रोजगारी गुमाएका छन्। पारिवारिक गोपनीयता समाप्त भएको छ।